त्यो छोरीले कति बेला त एकदम बर्र आँखाबाट आँसु खसाल्छ।
छोरीले। अर्काको श्रीमती कसले लग्यो, कसले कसको स्वास्नी उठायो भन्ने कुरामै मात्रै हो त मिडिया।
अनि अहिलेसम्म 5-6 महिना भयो, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन।
मामा हो भन्ने, दाइ हो भन्ने उसले साइनो लगाइ।
एउटा अब तुलसीपुरको मान्छे छ, त्यसको चाहिँ लाइक कमेन्टहरू धेरै आउने मोबाइलमा होइन। एउटा टिकटक बनायो भने लाइक कमेन्टहरू आइहाल्ने, अनि आफ्नो बुढी जसरी लाइक कमेन्टहरू गर्थ्यो त्यो मान्छेले।
दर्शकवृन्द नमस्कार, म हुँ प्रवीण खड्का। पर्खिनुहोस् है, यो भिडियो पुरा हेरेर मात्र जानुहोला। यो भिडियो रहेको छ घोराही उपमहानगरपालिका मसिना स्थित एकजना महिला र उनकी 4 वर्षीय छोरी सहित परपुरुषसँग फरार रहेको विषयमा। विगत 6 महिनादेखि घर परिवारबाट कन्ट्याक्टविहीन भएपछि स्थानीय सरकारवालाले पनि ध्यान नदिएको हुँदा उहाँको परिवार हामी समक्ष आउनुभएको थियो। उहाँको परिवारसँग हामीले केही कुराकानी गरेका छौँ। यो कुराकानीलाई जति सक्दो सेयर गरिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
अर्काको श्रीमती कसले लग्यो, कसले कसको स्वास्नी उठायो भन्ने कुरामै मात्रै हो त मिडिया भन्ने कुरा आइरहेका छन्। तर पनि हामीले नउठाए कसले उठाउँछ फेरि? यी कुराहरू सुन्दिन त कसले? त्यसैले हामी पनि यी कुरामा बोल्नै पर्ने भएको छ र हामीले पत्रकारिता गर्दाखेरि यी कुराहरू पनि खोजिनुपर्छ भन्ने हाम्रो मान्यता छ। र गाली गर्नुहुन्छ धेरैले, कमेन्टमा कुरा बुझेर मात्रै गाली गर्नुहोला। स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, शरद परियार।
यहाँको नाम भन्नुहोस् न। आमालाई पनि स्वागत छ, नमस्ते।
नमस्ते सर, मेरो सीता परियार।
तपाईँको नाम भन्नुहोस्। अब यो म पहिले उहाँ पीडितबाटै जान्छु। पीडित भनिएको हामी फ्रेममा देखाइसकेका छौँ। खासमा के भएको थियो, तपाईँको श्रीमती किन हराउनु भयो अथवा अहिले फरार हुनुभयो, कति महिना भयो, थोरै भन्नुहोस् न।
हराएको चाहिँ 5-6 महिना भयो। मलाई चाहिँ इन्डिया कमाउन जा भनेर, अनि अब दसैँ तिहार सकिया थियो, अब साथीभाइहरू सबै इन्डिया कमाउन गएको, म पनि कमाउन गएँ होइन। अब मलाई केही शङ्का पनि भएन कि यस्तो। अनि घरमा चाहिँ छोरीलाई म चाहिँ स्वर्गद्वारी जान लाग्छु, उतैबाट इन्डिया कमाउन जाने हम आफ्नो ठुली छोरीलाई भनेर चाहिँ 1000 रुपियाँ पासमा दिएर एउटा नयाँ जुत्ता, एउटा नयाँ एक जोर नयाँ कपडा किनिदिएर अनि यसरी निस्किएको हो घरबाट। अनि अहिलेसम्म 5-6 महिना भयो, अहिलेसम्म कन्ट्याक्टमा आएको छैन। सानो छोरी लगेर गएको छ, 3.5 वर्षको छोरी लगेर गएको छ। अब त्यो छोरीको यति माया छ, अब त्यो कहाँ छ कहाँ छ, फोन कन्ट्याक्टै छैन, के भन्ने कि हजुर।
कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
बिहे भएको त 10 वर्ष पुग्यो सर।
10 वर्षभित्रमा तपाईँलाई केही शङ्का भएन मेरो श्रीमती यस्तो गर्ला भाग्ला भन्ने? तपाईँलाई के हो, यकिन के छ तपाईँलाई थाहा, जस्तो मेरो श्रीमती अरू केटासँग भागेकै भन्ने छ अथवा प्रमाण पाउनु भएको छैन, के छ ठ्याक्कै भन्नुहोस् न।
प्रमाण अब त्यस्तो केही छैन सर। अब विश्वासै त एउटा अब लोग्ने श्रीमान श्रीमतीको एउटा विश्वासले चलेको, त्यस्तो केही शङ्कै भएन कि
शङ्का भएन। अहिले के छ त, कोसँग भाग्यो अथवा केटैसँग भाग्यो भन्ने केही जानकारीहरू केही आछन्, केही कुराहरू बुझ्दाखेरि?
हजुर। एउटा अब तुलसीपुरको मान्छे छ, त्यसको चाहिँ लाइक कमेन्टहरू धेरै आउने मोबाइलमा होइन। एउटा टिकटक बनायो भने लाइक कमेन्टहरू आइहाल्ने, अनि आफ्नो बुढी जसरी लाइक कमेन्टहरू गर्थ्यो त्यो मान्छेले, पछि थाहा भयो कि। अनि चाहिँ अब त्यही मान्छेसँग गएको छ भन्ने शङ्का छ।
शङ्का भरै छ, यकिन चाहिँ छैन बिहे गर्यो भन्ने छ।
हजुर हजुर, छैन, बिहे गर्यो भन्ने छैन। अब भागेर गएको यत्रो 5-6 महिना भइसक्यो। ऊ चाहिँ आफ्नो श्रीमती र छोरीको कन्ट्याक्टमा छ, अनि धम्कीहरू पनि दिन्छ, अब तैँले पनि केही गर्न सक्दैनस् मेरो।
भनेपछि तपाईँले उहाँको श्रीमतीसँग कुराकानी भएको छ?
हजुर। अनि उसको श्रीमती उसले त्यो मान्छेले अब तैँले पनि केही गर्न सक्दैनस् र मेरो जारले पनि केही गर्न सक्दैन। जार भनिसकेपछि उसले त बिहे गरे होला नि त, प्रमाण मात्रै केही देखिया छैन होइन।
बिहे गरेको तपाईँलाई जारले पनि केही गर्न सकेन, तैँले पनि केही गर्न सक्दैनस्, उसको श्रीमतीलाई धम्की दिएको छ उसले।
हजुर हजुर।
उहाँको श्रीमतीले तपाईँलाई भन्नुभयो। उहाँको श्रीमतीले के भन्नुहुन्छ त, केही अब गर्नुपर्छ अथवा यस तालले हुँदैन भन्ने केही तपाईँहरूको कुराकानी भएको छैन, एक्सन लिने कुराहरू केही?
उहाँको श्रीमती अब विदेशबाट आइसकेपछि चाहिँ मैले उहाँ पुलिस प्रशासनमा लगेर गएँ। अब पुलिस प्रशासनमा पनि त्यही अब इन्डिया गएको मान्छेलाई हामीले केही झिकाउन सक्दैनौँ यताउति भन्नुभयो। ललाइ फकाइ गरेर हुन्छ कि मिडिया लगाएर हुन्छ कि के गरेर हुन्छ, झिकाएर ल्याउनुहोस् भनेछ पुलिस प्रशासनले।
हजुर, उहाँहरूले चाहिँ त्यो भन्नुभएको छ।
हजुर।
आमालाई थोरै कुरा जोड्छु, तपाईँ त यहीँ हुनुहुन्थ्यो होला सायद बुहारीसँग होइन? के थियो बुहारीको आचरण, के थियो व्यवहार, कस्तो थियो? त्यसरी भाग्ने जस्तो तपाईँलाई लागेको थियो कि थिएन, अथवा त्यो मान्छे कहिलेकाहीँ घर आउँथ्यो कि आउँथेन?
आउँथ्यो सर, आउँथ्यो। त्यो मान्छे आ पनि हो, यहीँ बस्या पनि हो। उसले अब मामा हो भन्ने, दाइ हो भन्ने उसले साइनो लगाएपछि हामीले अब ठिकै छ आउँछ भन्ने, उसको माइती पक्षमा कोही न कोही होला भन्ने हामीले सोच्यौँ। सोच्दाखेरि अब उसको कहिले त अब त्यो मान्छेले बाइकमा आउने, कहिले उतातिर घुम्न जाने, कहिले उतातिर घुम्न जाने, कहाँ जाने होस् भनेर भन्दाखेरि अब म उता बजार यस्तो चिजमा गएको थिएँ, उस्तो चिजमा गएको थिएँ भनेर हामीलाई फसाइहाल्ने। त्यही भएर पनि हामीले यस्तो ठिकै छ अब के आफू आँखाले देखेको छैन, नदेखेपछि किन शङ्का गर्ने भन्ने सोचाइ भएपछि अनि यहाँबाट उतातिर गइसकेपछि अब त्यो ठुली नातिनीलाई जा यसरी पैसा दिन्छु अनि घर गएर आमासँग नभनेस्, 4 दिनसम्म नभनेस् भनेर भने रहेछ। अब भने भइसकेपछि मैले अब केही न केही एक्सन लिउँदा आम्ला, केही न केही गर्दा आम्ला, उसले मलाई भनिनी नभनेपछि अब उसले अब 4 दिनपछि भनेपछि कहाँबाट 4 दिनसम्म पक्रिन पाइन्छ त नि भनी। अनि पछि 81मा अब गयो भने केही कन्ट्याक्टमै आइने पछि अब उ गर्दाखेरि आफ्नो जहानकोमा अहिले कन्ट्याक्टमा छ अरे भने जहानको छोरीको कन्ट्याक्टमा छ ऊ अझै पनि।
तपाईँको त्यो मान्छे घर यहीँ बस्नुहुन्थ्यो यही घरमा अथवा कहीँ कोठा लिएर बस्नुहुन्थ्यो बुहारी चाहिँ?
बुहारी कोठा लिएर बस्ने।
किन यो घर हुँदा हुँदै कोठा लिएर बस्ने त्यस्तो केही?
पहिलाबाट छुटिसकेको सर, त्यही भएर अब अलग्गै बस्ने उनीहरू उ गर्ने गर्थे।
हजुर हजुर हजुर
अब छोरो चाहिँ कमाउने भनेर इन्डिया गएको, अनि इन्डिया गएको बेलामा यस्तो गरे कि त्यसले सबैभन्दा अब हामीलाई के छ भनेपछि अहिले
हजुर। छोरी पनि छन् दुईटी, ठुलै भन्नुहुन्छ, उहाँहरूले छोरीहरूलाई पनि केही थाहा थिएन?
हजुर छोरीलाई ठुलो चाहिँ सानो छोरी त अब सानै छि, ठुली छोरीलाई भरे अब यो यस्तो बसाल्ने रहेछ, भित्र कोठाभित्र बसाल्ने रहेछ, दिन 4 दिनसम्म पनि तै बस्ने रहेछ। बसेपछि बाहिरका घरबेटीहरूले भन्नुभएको रहेछ, घरबेटीहरूले को हो नानी यो अनि यस्तो उ गर्ने मान्छे यहाँ आएर बसिराख्ने भनेर भन्दाखेरि घरबेटीले भन्दाखेरि उसले के भनेर चाहिँ जा मामा हो मामा भनेर भन्ना नि, म बिरामी भए हम राति मामा आउनु भएको थियो, मामाले अस्पताल लग्ने भनेर आउनु भयो भनेर भन्न लगाएपछि छोरीलाई। अनि जे भन्न लगाए उसले उही भनेपछि सबभन्दा हामीलाई के छ भने अहिले धेरै मिडियाहरूमा देखिन्छ नि त, नाति अहिले मारिदिन्छन्, कोही के गरिदिन्छन्, कोही हराइदिन्छन्, मारेर फालिदिन्छन्। हामीलाई यति छ कि हाम्रो नाति नै हाम्रो साथमा होस् र उसले लगेको छ भने किन भाग्छ, साथमा आउनु पर्यो, उसले केही न केही एक्सन ल्याउनु पर्यो, एकदम अथवा टाढाबाट त्यसले किन लड्कार्न पर्यो, आम्ने सामने आओस् न, हिक्मत छ भने हिक्मत हुनु पर्यो क्या त्यसले।
तपाईँलाई यो छ कि यहीँ आएर प्रत्यक्ष कुरा गर्नु पर्यो, प्रत्यक्ष कुरा गरेपछि बरु उहाँहरू बिहे गर्न चाहनुहुन्छ भने पनि त्यही सल्लाहले हुन्छ।
हजुर प्रत्यक्ष कुरा गर्नु पर्यो। केही दुःख दिएको त्यही त दुःख दिएको यताउता गरेको त गाउँ समाजले पनि देख्नु भएको छ कतिको दुःख दिएको थियो र के दुःख दिएको थियो भन्ने कुरा। अनि मातेर गएकी हो, त्यसलाई ठिकै छ, त्यसलाई एकदम सुख पाउँछु भने सुख पाइरहोस्।
तपाईँसँग बोली व्यवहार कस्तो थियो यहाँ बस्दाखेरिमा तपाईँ?
बोली व्यवहार त ठिकै थियो सर, ठिकै थियो, ठिकै थियो। त्यही पनि यहाँबाट जाने बेला नजान न यहाँ यहीँ आफ्नै ठुलमम्मीको घरमा बस्थेँ, बस्दाखेरि मैले यहाँबाट नजाऊ, खाली नगर, अनि दुई चार पैसा बचे भने टिपिन हुन्छ केटाकेटीलाई, किन खाली गर्नु पऱ्यो र भनेर भने। भन्दाखेरि अब उसको त्यस्तो टाइप रहेछ, त्यस्तो टाइप भएपछि उहाँ गएपछि अब उतातिर गएपछि अब आफ्नो मजी मस्ती भयो, यतातिर मैले देख्न पाउने भएँ, उतातिर देख्न पाउने भइनँ। त्यही भएर अब त्यस्तो गरी मलाई के भन्नु छ भनेपछि मेरो नातिनीलाई केही नहुन पर्यो अथवा केही भएछ भने पनि त्यसले आफै जिम्मेवारी, यो मान्छेले लगेकै हो भन्ने थाहा छ, अझै प्रुफभरि देखिया छैन, तर भयो भने लगेकै हो भन्ने छ, प्रुफ छुटाउन नि सकेला।
तर प्रुफ जुटाउन पनि सकिएला अझै पनि।
तर त्यो मान्छेले हामीलाई के भन्यो भनेपछि तिमीले के गर्न सक्छौ भन्ने किन भन्ने, हामीले किन गर्न सक्दैनौँ?
हजुर।
आम्ने सामने त्यसको मर्दको छोरा हो भने यहाँ आम्ने सामने देखेर आओस् के, नामर्दको छोरो भएर त आफ्नो छोराछोरीलाई दुःख दिएर गयो। अनि उसका पनि दुधुन बहिनी एउटा छोरी छ, एउटा छोरा छ, बिहा गर्ने भइसक्यो। अनि बिहा गर्ने भइसकेको छोरीलाई एकदम चाहिँ छोडेर जाने, त्यो बिचराको आफ्नो जहानले कमाउला कजौला भनेर बिचरा ऊ विदेश गई, उसले घर बसाली। अनि घर बसालेपछि त्यो जहानले एकदमसित दुःख भोगती होली नि त परदेशमा, उसले कति दुःख भोगती बिचरा, अनि कति उ गरिसके, त्यसलाई पनि एकदमसित दुःख दिइकन अनि सबै पैसा पठाएको भरि समट सामट पारेर लगेर गएको छ अरे। उहाँ जहान पनि पीडित हुनुहुन्छ उहाँले भन्नुभएको छ।
हजुर हजुर, हामी उहाँसँग पनि बुझ्छौँ कुराकानी।
अनि यस्तो गर्ने हजुर बुझ्नु पर्यो, बुझ्नु पर्यो, उहाँहरूसँग पनि बुझ्नु पर्यो। अनि अहिले कन्ट्याक्टमा आएर छोरीसँग एकदमसँग उसले भन्छ रे उसको, खै तिम्रो मम्मी खै नानी, तिम्रो मम्मी खै विदेशबाट आउनुभयो, दिदी आउनुभयो भन्छ रे। दिदीसँग भेट्नु मन लाग्छ उसको, दिदीसँग भेट्नु मन लाग्छ, सौतासँग यति भेट्नु मन लाग्छ भने त्यो पनि आओस् के, हामी दुवै पक्षमा मिलोस् न, आओस्, कस्तो देखोस्, मर्दको छोरा होछ भने भगेर किन जान पर्यो।
तपाईँको के छ त अब श्रीमती त अब छोडेर यसै पनि तपाईँले त छोड्नुभयो, भागे पनि होइन, तपाईँले चाहिँ के तपाईँको मनबाट के चाहना छ कि अथवा बरु प्रत्यक्ष आएर के गर्नुपर्छ भन्ने छ कि तपाईँले चाहिँ के चाहनुहुन्छ अब चाहिँ?
हजुर। त्यही हो, अब आएर अब आफ्नो छुट्टापत्रहरू गर्नु पर्यो होइन। अब यस्तै सधैँ यस्तै भएर त हुन्न नि त, लुगेर बसेर भएन कि। मर्दको छोरा भएर त अब गर्नु पर्यो नि त, उसले आउनु पर्यो, भन्न पर्यो, उसले पनि मैले यस्तो गरेँ भनेर भन्न पर्यो। उता मात्रै कन्ट्याक्टमा आउने त्यो श्रीमती फेरि अहिले त्यो नानी पनि, मेरो ठुलो नानी पनि अहिले यत्रो महिना भयो फोन कन्ट्याक्ट केही छैन आमासँग।
ठुली छोरी कति वर्षको भइन अहिले?
ठुलो छोरी अब 10 वर्ष पुग्छ।
के भन्छन् छोरीले?
छोरीले त मलाई मतलब छैन, त्यस्ता मम्मी चाहिन्न भन्छ।
त्यस्ता मम्मी चाहिन्न मलाई भन्छ, त्यस्ता मम्मी हामीलाई चाहिँदै चाहिन्न भन्छ। सबै बुझ्ने भइसक्यो नि त उसले त।
अब तपाईँहरूको माग चाहिँ अब आएर एकदमै प्रष्ट
आओस्,
हजुर,
कुराकानी गरोस् भन्ने छ।
आम्ने सामने देखोस् कि।
त्यो लुगेर मात्र त्यो इन्डिया भारतमा लुगेर हुन्न त्यसरी। अब आउनु पर्यो, यत्रो महिना भइसक्यो।
तपाईँ जो बाहिर बस्दाखेरि श्रीमतीको कहिलेकाहीँ त्यस्तो केही थाहा पाउनु भएन, यो शङ्का चाहिँ भएन यसले यस्तो गर्ले अथवा केटासँग भेट चाहिँ कहिलेकाहीँ हुन्छ नि म्यासेज फोनबाट कुराकानी हुँदाखेरि?
अब उतातिर म चाहिँ उता इन्डिया गएको बेला चाहिँ म चाहिँ काममा लागेको छु बुढा भनेर, अनि काममा 2-4 दिन काम पनि गरेँ यता टमाटर खेतीमा काम पनि गऱ्यो। अब दुवैजनाले कमाउनु पर्छ अनि जमाउनु पर्छ भनेर त्यस्तो भनेको मान्छे अब यस्तो पहिला जाला भन्ने अब कसले सोध्छ के?
यस तपाईँले चाहिँ सिधै सोच्नुभयो अब घरबार राम्रै भइरहेछ, छोरीहरू छन्, त्यस्तो होला भन्ने चाहिँ सोच कल्पना भएन होइन?
हजुर हजुर हजुर, त्यस्तो केही सोचै आएन के।
तपाईँहरूलाई केही अथवा तपाईँ छिमेकीहरूले केही सुनाइदिन्थेनन् कहिलेकाहीँ त्यो त केटा आउँछ है, त्यहाँ त को केटा हो भन्ने कहिलेकाहीँ तपाईँहरूका शङ्का भएन?
हामीलाई अब त्यो त्यसको अलिक चमक धमक देखेर हामीलाई थाहा त भइगएको थियो, यस्तै यस्तै गर्छ यो गलत तरिकामा त लाग्यो अलि। तर एक्कासी झ्यापै भन्न सकिनँ नि त त्यो मान्छेलाई, तैँले यसरी मेरो बुहारीसँग यसरी किन हिँडेको छस्, यस्तो किन गरेको छस् भन्न त सकिनँ नि त।
हजुर।
कि आम्ने सामने भेला परेपछि हुन्थ्यो होला, त्यतिखेर हामी त्यस्तो फेला परिन र हामीले त्यस्तो शङ्का गरिनौँ। तर छाँटभरि त धेरै अन्तर भइसकेको थियो त्यसको।
तपाईँहरू केही खोज्न जाने केही प्रयासमा हुनुहुन्छ हुनुहुन्न त्यहाँ?
हजुर, खोज्न जाने अब आफ्नो छोरीलाई त ल्याउनु पर्यो नि त।
यहाँ के छ वडा अध्यक्षहरू यहाँको समाजहरूसँग केही सल्लाह गर्नुभएको चाहिँ छैन केही कुराहरूमा चाहिँ?
सल्लाह चाहिँ गरेको छैन यता अध्यक्षहरूसँग।
अझसम्म हामीले सल्लाह गरेका छैनौँ सर।
स्थानीयहरूलाई पनि त भन्नु पऱ्यो अलिअलि, स्थानीय सरकारलाई पनि के गर्नुपर्छ, हामीले के गर्दा चाहिँ हुन्छ भन्ने कुराहरू केही राख्नु पऱ्यो तपाईँहरूले पनि।
कुराहरू अब राख्छौँ हामीले, अब हजुरहरू आउनुभयो यति गरिदिनु भयो, अब कुराहरू राख्छौँ यहाँ वडा अध्यक्षसँग कुरा राख्छौँ, के गर्नुपर्छ कस्तो गर्नुपर्छ, उहाँले के सल्लाह दिनुहुन्छ त्यही अनुसारले।
सबैभन्दा त्यो कन्ट्याक्टमा आए हुन्थ्यो कि, त्यो सबैभन्दा कन्ट्याक्टमा आएपछि अब हामीले के एक्सन ल्याउने हो, कस्तो एक्सन ल्याउने हो, हामीले त्यही सोच्ने थियौँ। कन्ट्याक्टमा नआइदिने, एकदमसँग भागेर बस्ने, अनि त्यो कति दिन एक दिन त आउन पर्ला नि त, त्यो ढिलो किन गर्ने, अहिले चाँडै आओस्।
त्यो लास्ट दिन पनि ल म बेलुका फोन गर्छु अहिले नेट छैन भने मान्छे मोबाइल ब्लकमा राखिदिएर त्यहाँबाट ब्लककै ब्लकमा छ।
अरू मोबाइलबाट खोजिने त्यो गर्नु भएन, अरू कसैको आइडीहरूबाट?
सब मेरो आफ्नो मान्छे सबको ब्लकमा हालिदिएछ।
कसैकोबाट नि लागेन, सबैको बलकमा हालेछ।
अब हरेक कुराहरू समाजमा यस्ता किसिमका घटना त घटिरहन्छन् नै होइन?
हजुर,
अब तपाईँको श्रीमती त अब भाग्यो भन्ने नै छ होइन? अब तपाईँले त अब ल्याएपछि अथवा फेरि म कतै गया हुँ, म त्यस्तो अर्कोसँग भागे होइन है भनेर आउनुभयो भने के गर्नुहुन्छ?
हजुर, त्यस्तो भनेर आयो भने त अब यत्रो महिना भइसक्यो, उसले झन् घरमै लिएर बसाले रहेछ। यतानो छिमेकीहरूले, उहाँहरूले, आन्टीहरूले, अङ्कलहरूले सबले देख्नु भएको छ, छिमेकीहरूले। अनि त्यस्तो किनकि माया गरेको मान्छे हो, ठिकै छ, खुसी होस्, जहाँ बिहा गरे पनि जहाँ जस्तो गरे पनि खुसी होस्।
तपाईँको के बिहे हो, माघी बिहे हो कि प्रेम विवाह? पहिला प्रेम विवाह।
प्रेम विवाह हाम्रो। हजुर,
प्रेम विवाह गरेको मान्छेले यस्तो गर्ला है भन्ने कल्पना गर्नुभएको थियो?
त्यो सोचै आएन क्या सर त्यस्तो।
कतिको माया प्रेम हुन्छ, दशौँ वर्षसम्म बस्या मान्छे त्यो सोचै आएन तपाईँको
हजुर, त्यस्तो सोचै आएन सर।
माया जतिविधि माया गरेर त यति विश्वास भयो के, विश्वास यति गरिकन त अब ठिकै छ एकदमसित। उसले यति आफूभन्दा पनि धेरै विश्वास गरेको थियो कि जहाँ हामीलाई, उसले विश्वासघात गरिकन छोरीलाई रुवाएर आजभोलि त्यो छोरीले कति बेला त एकदम बर्र आँखाबाट आँसु खसाल्छ,
छोरीले।
घामले त खुब सतायो है बाबा, घामले कहीँ शीतल हुन्छ है।
अब छोरीहरूले त पढाइराख्नु भयो होला होइन?
छोरीले त अब के गर्ने, अब उसले छोडेर गयो भने अब पढाउनु पर्यो, उसलाई ज्ञान बुद्धि दिन पर्यो, उसले जस्तो गरे पनि।
मम्मी अरे आमा जसरी भए पनि हाम्रो नानी त ल्याउनु पर्छ है भन्छ उसले।
सानी कति वर्षको छिन्?
अब साउनमा 4 वर्ष पुग्छ।
र यस्ता घटनाहरू हामी उहाँहरूबाट सुन्यौँ होइन। अब उहाँहरू एउटा उहाँले पनि बुझ्नुपर्ने हो, हरेक कुराहरू समाजमा यस्तै किसिमको छ। अब केही कुराहरू हामी एक दुईजना यहाँको स्थानीयहरूलाई पनि केही कुरा गर्नेछौँ र उहाँहरूका कुराहरू सुन्यौँ हामीले। फेरि उता जुन उहाँहरूसँग कन्ट्याक्ट भइरहेको छ, जुन उतापट्टि उहाँको छोरी श्रीमती भन्ने हुनुहुन्छ, उहाँहरूसँग पनि हामी बुझ्नेछौँ र उहाँलाई पनि प्रत्यक्ष कुराकानी गर्नेछौँ भेटेर।